लाइभमा आएर गल्ती गर्नुभयो, त्यही गल्तीलाई अब भोइस त सुनिएन होइन। उहाँहरूको जुन व्यवहार हेर्दाखेरि दुवैतर्फबाट नै त्यस्तै भएको रहेछ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यो कुरा चाहिँ गाह्रै हुन्छ मिडियामा भन्नलाई होइन। कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन। उहाँले अब एक्कासी अब रिस्ने रिसाउने अब एउटा हुन्छ नि, आस्थाजीकै गल्ती, आस्थाजीमाथि नै गल्ती र कलाकार जेल थुना पर्नु भनेको हाम्रो लागि पनि नराम्रो कुरा हो, सरकारलाई पनि नराम्रो कुरा हो। यो मन खाली खाली, जीवन खाली खाली, कहाँ पोलिन् मेरी दिलवाली, भोज कहिले खुवाउने भन्दै साथीभाइले गर्छन् ल्याङ ल्याङ। कारवाही नै गरेर जेलै हाल्नुपर्छ भन्ने चाहिँ जस्तो लाग्दैन मलाई। नमस्कार, म यहाँहरूकै बलबहादुर राजवंशी। तपाईँहरूले अहिले हेरिरहनु भएको छ नेपाल विशेष अनलाइन युट्युब च्यानल। कृपया यो च्यानललाई like, share, comment and subscribe गर्न नबिर्स्नुहोला। धन्यवाद।
दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म सुदीपेश गौतम तपाईँहरूको साथमा र आज हामीसँग चाहिँ पूर्व झापाबाट एउटा आवाजको माधुर्यता छर्दै काठमाडौँसम्म आइपुग्नुभएका एकजना व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। बलबहादुर राजवंशी हुनुहुन्छ। The voice of नेपालको सिजन 2 मा चाहिँ जानुभएको थियो र अहिले चाहिँ आफ्नै गीत हिट बनाइराख्नु भएको छ। विगत लामो समयदेखि भयो सङ्घर्ष गर्नुभएको, तर कर्म प्राप्तिको लागि चाहिँ सङ्घर्ष गरिराख्ने व्यक्ति आज हामी माझमा हुनुहुन्छ। तपाईँलाई स्वागत छ बलबहादुर।
धन्यवाद सर।
निकै लामो समय भयो कर्म गरे,
एकदम लामो भयो है, अब फल पाउने आश गरौँ न।
अब यत्रो वर्ष भइसक्यो होइन, साँच्चै नै माया छ भने छ भन, छैन भने छैन भन, होइन?
हजुर, छैन भन हो, कि त माया गर्छु भन, कि त गर्दिनँ भन, यसरी नझुलाउ। हजुर हजुर।
त्यो माया गर्नेहरूको बस्ती चाहिँ कता छ?
बस्ती त अब है सबै फ्यानहरू त हो नि मेरो, मलाई माया गर्नुभएको छ उहाँहरूले, मेरो गीत सङ्गीतलाई माया गर्नुभएको छ, मेरो आवाजलाई माया गर्नुभएको छ।
कतै बुलन्द हुने आवाज पनि होला, मनमा टुकटुक हुन्छ नि,
त्यस्तो छैन छैन।
त्यस्तो होला नि। अब उमेर पुगेको छ,
उमेर चाहिँ हुँदैछ होइन, अब बिस्तारै हुन्छ।
उमेर हुँदैछ कि गयो अरे
उमेर त गइसक्यो नि, अब फेरि भन्छन् नि अब
के भन्छ, उखान छ नि एउटा, न सिङ पलाउँछ चुरो पलाउँछ,
न त जुरो पाउँछ हो। अब उमेर त एउटा एक हिसाबले एउटा हुन्छ नि, गइ पनि सक्यो, एक हिसाबले आउँदैछ पनि होइन। अब एक दुई वर्षभित्रै म बाँधिन्छु होला, त्यो सोचमा छु।
बाँधिनु परेको नि पर्छ पर्दैन।
हजुर, एकदम स्योर, एकदम पर्छ नि यो त, किनभने अब कुरा नै हो, आज बाँध्नु भोलि बाँध्नु होइन, बाँधिनु चाहिँ पर्छ एउटा होइन, मान्छेको हुन्छ नि एउटा होइन। त्यसले गर्दाखेरि
तपाईँले कोच भाषाको गीत कति गाउनु भएको छ?
मैले लगभग 70-80
70-80 कोच भाषाकै मात्र गीत,
6-7वटा एल्बमै मेरो लन्च भइसकेको छ।
तर ठ्याक्कै चिनिनको लागि चाहिँ मातृभाषाकै गीत चाहिने भयो
होइन, त्यो त अब चिनिनुभन्दा पनि एउटा सुरुमा चाहिँ मैले आफ्नै कल्चरल होइन, आफ्नै राजवंशी भाषाको, मैले आफ्नै भाषाको उत्थान जगेर्नाको लागि त्यहाँबाट सुरु गरे हो होइन। त्यसले गर्दाखेरि सुरुमा चाहिँ मैले राजवंशी गीत नै गाएँ, तर आज आएर राजवंशी पनि म अहिले पनि गाउँछु होइन, किनभने छोड्नु भएन आफ्नो मातृभाषालाई। यो राष्ट्रिय भाषा छँदैछ मेरो होइन, मैले राष्ट्रिय भाषामै दर्जनभन्दा बढी गीतहरू पनि सार्वजनिक गरिसकेको छु मैले, नेपाली गीतहरू।
होइन? अहिले चाहिँ अलिक चर्चित हुनुभएको छ, कि त माया गर भन कि त गर्दिन भन, होइन?
गर्दिनँ भन।
दर्शकहरूको प्रिय बन्दैछ। भिडियो मेकिङ एकदमै राम्रो भएको छ। पोखराको क्रिस्टल क्रिउसँग चाहिँ तपाईँले गर्नुभएको छ होइन? त्यो डिफ्रेन्ट वे देखाउन खोजिएको छ, फिचरिङ गरिएको छ होइन कथालाई। यो गीत सुन्नु अलिकति।
हुन्छ, यो गीतको सङ्गीतकार हुनुहुन्छ होइन हरि अम्साल त्यो
सङ्गीत हरि लम्साल, रचनाकार हुन्छ डाक्टर राजुबाबु श्रेष्ठ होइन?
तपाईँलाई सबै कुरा थाहा रहेछ है। अनि यो गीतको चाहिँ अब हाम्रो क्रिस्टल क्लोज होइन डान्स ग्रुप, उहाँको सहकार्य हेर्न सक्नुहुनेछ उहाँहरूले। छोटो। कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन, कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन, यसरी नझुलाउन माया गर्ने मान्छेको मन मर्ला, मेरो माया सम्झी सम्झी तिमीलाई पछुताउनु पर्ला, कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ कि त छेउ पर्दिन भन।
तपाईँ जति गाउनुहुन्छ गाउनुहोस्, किनकि ढुक्क छु क्या तपाईँकै युट्युब च्यानलमा छ त्यो गीत
है हो, भरे कपिराइट लाग्दैन है।
होइन, कपिराइट लाग्दैन, त्यो हिसाबले गाउनुहोस् होइन।
ठिक छ ठिक छ।
सुनिरहँ जस्तो माधुर्यता हुन्छ नि त, फरक टेस्ट होइन।
हजुर,
त्यो ठ्याक्कै हेर्दाखेरि पार्श्व गायक एउटा जमिरहेको गायकले चाहिँ गाए जस्तो अनुभूति हुने क्या हामीलाई चाहिँ होइन।
धन्यवाद धन्यवाद धन्यवाद।
होइन, अब यो पछुताउने मान्छे चाहिँ कता हुनुहुन्छ कुनै सोध्न मन लागिरहेछ कि।
अब यो कुरा चाहिँ गाह्रै हुन्छ मिडियामा भन्नलाई होइन, जे छ आफ्नो अब एउटा त सबैको एउटा हुन्छ नि त
त्यो गीतभित्रको एउटा पीडा पनि छ क्या, त्यो पीडामा चाहिँ त्यो पक्कै पनि होइन कसैले अल्झाइदिइरहेछ कि बलबहादुरलाई होइन।
पीडा। त्योभन्दा पनि अब अल्झाउनु भन्दा पनि एउटा हुन्छ एउटा आफ्नो होइन, आफ्नो एउटा इन्टरनल कुराहरू हुन्छ। त्यसले गर्दाखेरि यो गीतमा त्यस्तो छैन, कसैको पस्ताएर त्यसरी गरे होइन, यो चाहिँ एउटा गीतै मात्रै हो।
तपाईँले राजुबाबु श्रेष्ठलाई चाहिँ कसरी भेट्नुभयो? उहाँको शब्द पाउनु पनि एउटा ठुलो महानता हो हाम्रो लागि होइन।
उहाँलाई कसरी भेट्यो भने एउटा योभन्दा अगाडि पनि उहाँको गीत मैले गाइसकेको छु, यसपालि त बिहे गर्ने हो, एकदमै राम्रो चल्यो त्यतिखेर, 2 वर्ष अगाडि रिलिज भएको थियो होइन। अहिले 2 मिलियनभन्दा बढी क्रस भ्युज पनि छ त्यो गीतमा। अनि हाम्रो हरिदाईको कम्पोजिसनमा उहाँकै शब्द थियो त्यतिखेर। अनि त्यही गीतको सिलसिलामा उहाँसँग भेट पनि भयो त्यतिखेर नै। उहाँसँग भेटघाट हुँदाखेरि अनि आज आएर उहाँसँग फेरि सहकार्य गर्दाखेरि यो गीत कि त माया गर्छु भन्ने जुरियो भनौँ न।
त्यो यसपालि बिहे चाहिँ कस्तो टाइपको छ गीत सुनौँ न अलिकति।
त्यो पनि डान्सिङै हो, डान्सिङ बिट हो। अब भीमफेदी गाइजको अनि हाम्रो एलिसा राईज्यूको एउटा सहकार्य छ भिडियोमा होइन। हाम्रो आदेन दाई हरि लम्सालज्यूकै सङ्गीतमा, डाक्टर राजुबाबु श्रेष्ठकै शब्द रचनामा छ होइन। मेरो आफ्नै युट्युब च्यानलमै छ त्यो, सार्वजनिक गरेको छु मैले, भिडियोसहित गरेको छु। आमाले भन्छन् बुहारी चाहियो, बाबाले भन्छन् घर हेर्ने चाहियो, ए आमाले भन्छन् बुहारी चाहियो, बाबाले भन्छन् घर हेर्ने चाहियो, यो मन खाली खाली जीवन खाली खाली, कहाँ पोलिन् मेरी दिलवाली, भोज कहिले खुवाउने भन्दै साथीभाइले गर्छन् ल्याङ ल्याङ, यसपालि त बिहे गर्ने हो, यसपालि त बिहे गर्ने हो। Thank you thank you.
तपाईँलाई शुभकामना, बिहे गर्दै हुन्छ। कस्तो सामिप्यता चाहिँ हुन्छ नि, नजिक भए जस्तो भइरहेछ क्या बलबहादुरसँग आज इन्टरभ्यू गर्दाखेरि,
मलाई पनि त्यस्तै भइरहेको छ। आज तपाईँ यसरी इन्टरभ्यू लिँदै हुनुहुन्छ, एकदम मेरो छिमेकी हाम्रो अब झापाकै हुनुहुन्छ होइन, एकदम खुसी पनि लागिरहेछ मलाई। आज एउटा आत्मीयता भनौँ न है, त्यो पाइरहेको छु म।
ठाउँले प्रभाव पारे जस्तो छ।
परा पारेछ।
अब के छ प्लान, के हुँदैछ? पार्श्व गायकमा चाहिँ गायनमा चाहिँ आउनुपर्छ, गायक एउटा प्रखर गायक भएर आउनुपर्छ भनेर दर्शकहरूको चाहना छ होइन, त्यो चाहना कहिले मिट हुँदैछ?
एउटा गीत आउँदैछ, डुएटसँग आउँदैछ होइन, मेलिनाज्यूसँग हरिदाकै कम्पोजिसनमा चाँडै नै रेकर्डिङ कार्य सकिसकेको छ होइन। एउटा गीत चाँडै म लिएर आउँदैछु। मेरो आफ्नै पेन्डिङ भएको गीतहरू पनि छन्, रोमान्टिक गीतहरू पनि लिएर आउँछु। एउटा डान्सिङ त भइ नै गयो, अबको दिनमा अब दर्शक श्रोताहरूको लागि होइन रोमान्टिक गीतहरू पनि लिएर आउँदैछु म। हजुर,
रोमान्टिक गीतहरू आउँदैछ, त्यसै पनि रोमान्टिक हुनुहुन्छ, अब झन् कस्तो रमाइलो होला होइन।
Thank you.
अब तपाईँलाई मन परेको गीत सुनौँ होइन, तपाईँको आवाजै बुलन्द छ, यो आवाजबाट चाहिँ तपाईँले सबैभन्दा बढी गुनगुनाइराख्ने र यो चाहिँ गीत मैले पर्फेक्टली गाउँछु भन्ने एउटा लागिराखेको हुन्छ नि मनमा, त्यो सुनौँ।
आफ्नै कि
आफ्नोभन्दा नि अरू कसैको।
ए
अब हुन त हुँ यात्री एउटा भनेर भन्नुहुन्छ, तपाईँ यात्री नै हो, म्युजिकको यात्री हो होइन, त्यो हुँ यात्री भनेर आउनुभयो होइन, प्रमोद खरेल र दिप श्रेष्ठ चाहिँ टर्न हुनुभएको थियो होइन।
यात्री नै हो, म्युजिकको सङ्गीतको यात्री हो। हजुर हजुर हजुर, एकदम एकदम। टर्न हुनुभएको थियो। हजुर हजुर
अब त्यस पछाडि तपाईँ प्रमोद खरेलमा जानुभयो होइन, त्यस पछाडि हुँदै हुँदै गयो।
हजुर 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 हजुर, हो,
अब एउटा त्यो हुन्छ फर्मेट अनुसार तपाईँ आउट हुनुभएको, तर यात्रा त निरन्तर छ नि त होइन।
निरन्तर छ एकदम एकदम।
कुन गीत सुनौँ त?
म त्यही लाइभमै, लाइभ राउन्डमै हुँदाखेरि भोइसमा आँसु झार्दिनँ म है। म सानै हुँदाखेरि नै यो गीत धेरै गुनगुनाउँथेँ म स्कुल पढ्दाखेरि, आँसु झार्दिनँ म। अब मिङमा शेर्पाजी हुनुहुन्छ यसको ओरिजिनल सिङ्गर होइन, थोरै गुनगुनाउँछु। आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, आँसु झार्दिन म, रुन मलाई पुगिसक्यो, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, आँसु आँसु। धन्यवाद।
सायद आँसु झार्दिनँ भनेरै आउनु भएको छ होइन?
हो,
आँसु झार्दिनँ, जे होस् होस् म गर्छु होइन, I can do it भन्ने होइन, त्यो टाइपले आउनु भएको छ।
गर्छु म। हो,
अब के रहेछ त म्युजिक बुझिराख्नु भएको छ अहिलेको यो परिवेशमा आएर म्युजिकलाई कसरी बुझ्नु भएको छ र यो म्युजिकको निरन्तरता कतिको हुन्छ? अब
यो त अब मैले धेरैलाई 8 देखि 10 वर्षसम्म मेरो यो साङ्गीतिक करियर भनौँ न, साङ्गीतिक क्षेत्र अहिलेसम्म म यात्रा गरिरहेको छु भनौँ न। 8 वर्ष कटिसक्यो, 8देखि 9 वर्ष होइन हुन आँटिसक्यो मैले सङ्गीतमै लागेको। म विराटनगर हुँदाखेरि नै सङ्गीतमा जोइन भएको मान्छे होइन। आज आएर सबै कुरा त्यागेर यो सङ्गीत क्षेत्रमा लागेको छु। यो क्षेत्र त म छोड्न सक्दिनँ, किनभने आज the voice of Nepal season 2 ले पनि मलाई यो बाटो देखाएको छ होइन। आज यहाँसम्म उचाइ थप्नु भएको छ एउटा इँटाको रूपमा होइन। त्यसले गर्दाखेरि यो साङ्गीतिक यात्रा मेरो सधैँ रहिरहनेछ। मैले एउटा भनिसकेँ, जे जसो भए पनि होइन, एउटा नेपाली साङ्गीतिक क्षेत्रमा एउटा छुट्टै किसिमको पहिचान होइन, योगदान दिनेछु साङ्गीतिक क्षेत्रमा, त्यही भन्न चाहन्छु।
योगदान त निरन्तर रूपमा रहन्छ, किनकि तपाईँलाई त्यो दर्शकहरूको प्रिय माया छ, त्यो मायाले चाहिँ तपाईँ प्रिय पात्र बनिसक्नु छ। यो पात्रले आफू पात्रभन्दा बाहिर जान मिल्दैन होइन, त्यही होइन कुरा, एउटा राम्रो पात्र निभाइसक्नु भएको छ।
मिल्दैन है, सही सही, हजुर हजुर, त्यही हो, एकदम एकदम। अब यत्रो वर्ष लागिरहँदाखेरि होइन, भोलि गएर अब यो पेसा छोड्न पनि सकिँदैन, अब गाह्रो पनि छ होइन। त्यसले गर्दाखेरि
विशेष गरी यो सङ्गीतकर्मीहरूको हुन्छ नि, सङ्गीतकर्मीहरूसँग चाहिँ एट्याचमेन्ट भनौँ न, त्यो भोकलको एट्याचमेन्ट छँदैछ, तर बढी चाहिँ सङ्गीत प्रेमीहरूको माया गर्ने मान्छेहरू हुन्छन् अरे धेरै। तपाईँको कतिको छन्?
होइन, मेरो भोकललाई माया गर्ने हुनुहुन्छ धेरैजना दर्शक श्रोताहरूले, मलाई मेरो भोइसलाई होइन मन पराइदिनु भएको छ होइन। त्यही नै अब उहाँलाई धेरै धेरै धन्यवाद होइन, त्यही भन्न चाहन्छु।
पन्छिनु हुँदैछ है
होइन, मेरो
मेरो कोही छ भन्न सक्ने हिम्मत छैन कि क्या हो?
होइन कोही छ भन्दा पनि अब मेन चाहिँ अब एउटा कलाकारको लागि अब मान्छेलाई मन पराउनु भन्दा पनि उहाँको स्वरलाई होइन, उहाँको भोइसलाई, उहाँको गीत सङ्गीतलाई होइन, उहाँको क्रिएसनलाई मन पराउनु नै हाम्रो लागि ठुलो कुरा हो, गर्वको कुरा हो नि त।
अब हामी एउटा राजवंशी गीत सुन्छौँ, त्यो जुन चर्चित बन्यो कोचमा चाहिँ चर्चित बन्यो र त्यो समुदायबाट चर्चित बनिनु भयो। तपाईँ कुन गीतबाट चर्चित हुनुभएको थियो? कोचको गीत सुनौ।
कोचको गीत
कोच भनेको कोच क्षेत्रको है, यता हाम्रो the voice of Nepal season 2 को कोचको होइन।
ए हजुर, होइन होइन, ठिक छ, म सुनाउँछु होइन। यो गीत मेरो ब्लाइन्ड अडिसनमा पनि देखाइएको थियो, सुरुको अडिसनमा पनि देखाएको थियो यो गीत, मन रे भन्ने होइन। मेरो आदरणीय दाइ हुनुहुन्छ आइतमान सुब्बा, उहाँको सङ्गीतमा गोपाल राजवंशीजीको शब्द रचनामा होइन, थोरै गुनाउँछु म। पङ्ख बिना उराछिस भावत बहलेछिस, पङ्ख बिना उराछिस भावत बहलेछिस, मन तोर भाषा कोही नि बुझे, मन तोर भाषा कोही नि बुझे, कहाँर ताने नयनेर जल सुकाछिस, मन रे मन रे मन रे मन रे।
तपाईँको कोच हुनुहुन्छ नि आस्था राउतजी, विगत केही दिनदेखि चाहिँ अलिकति विवादमा तानिनु भएको छ होइन।
हजुर हजुर, हो हजुर,
उहाँको भिडियो क्लिप्स अब सामाजिक सञ्जालमा आयो, त्यस पछाडि उहाँ विवादित पनि हुनुभयो। भद्रपुर जाँदाखेरि एयरपोर्टमा मलाई राम्रो व्यवहार गरिएन नेपाल प्रहरीको जवानबाट भन्ने कुरा आएको छ होइन, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
त्यही त हामी अब फुटेजहरू हेऱ्यौँ होइन, तपाईँहरूले पनि हेर्नुभयो, आम दर्शकले पनि हेरे, मैले पनि हेरेँ होइन फुटेजहरू होइन, जुन अब सिसी क्यामेरामा जुन कैद थियो त्यो गर्दाखेरि त्यो हेर्दाखेरि हामी चाहिँ एउटा उहाँलाई अब जुन उहाँहरूको अब हामी त भोइस त सुनिएन होइन, उहाँहरूको जुन व्यवहार हेर्दाखेरि दुवैतर्फबाट नै त्यस्तै भएको रहेछ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने अब एकतर्फी त गल्ती हुँदैन नि त, आस्थाजीकै गल्ती, आस्थाजीमाथि नै गल्ती थुपार्नु पनि हामीलाई गाह्रो छ भन्नलाई, किनभने अब विवाद हुनु भनेकै दुवैतर्फीबाट हो होइन, अब प्रशासनबाट पनि यता आस्थाजीबाट पनि। त्यसले गर्दाखेरि अब चेकिङ हुँदा हुँदै पनि अब त्यो जुन एउटा होइन अब कफी खाँदा खाँदै जुन कफीको विषयमा होइन ज्याकेट खोलाइयो होइन, त्यसले गर्दाखेरि आज त्यो कुरा तपाईँको त्यहाँसम्म स्टप नै हुन्थ्यो होला, तर अब त्यहाँको लागि अब त्यो कुरा आस्थाजीले होइन, आस्था म्याम भनौँ होइन, अनि बाहिर त अब मलाई दाइ नै भन्नुहुन्छ, बहिनी पनि हो होइन, अब म भोइसमा हुँदा म्यामै भन्थेँ होइन। अनि अब आस्थाजीको अब एउटा स्वभाव पनि छ होइन, उहाँले अब एक्कासी अब रिस्ने रिसाउने अब एउटा हुन्छ नि, अनि अब कन्ट्रोल अब रिस पनि उहाँको छ। अब उहाँले उहाँको मनको एकदम सफा पनि हुनुहुन्छ, एकदम अलिकति दिलदार हुन्छ नि मान्छे एउटा, अब जे आयो ठ्याक्कै बोलिदिने होइन, अब जे आयो बोलिदिने, अब धेरै कुराहरू नसहने हुन्छ नि, एक किसिमको आफ्नो मान्छेको हेबिट हुन्छ, बिहेभियर हुन्छ होइन, आफ्नो नेचर हुन्छ उहाँमाथि छ होइन। त्यसले गर्दाखेरि त्यो जुन एउटा व्यवहार भयो त्यहाँ अब एयरपोर्टभित्र जुन एउटा चेकिङको कुरामा त्यहाँ भयो, उहाँले त्यतिखेर चाहिँ अब कन्ट्रोल भएको भए कन्ट्रोल नै हुन्थ्यो होइन। तर आज उहाँ अब बाहिर आएर होइन, जुन अब उहाँ आफ्नो लाइभमा होइन, अब फेसबुकमा जुन सञ्जालमा उहाँ लाइभ आउनुभयो होइन, लाइभ आउँदाखेरि दुई चार शब्दहरू अब प्रशासनलाई दुई चार शब्द एउटा कुराहरू अब उहाँलाई नचाहँदा चाहँदा पनि अब भन्नुभयो होला होइन। अब किनभने उहाँले राम्रै भन्नुभएको थियो, तर अब दुई चार शब्दहरू त्यस्तै आए होइन बाहिर मिडियामा, त्यसले गर्दाखेरि अहिले आएर यो कुराहरू बाहिरिएको छ भनौँ न, एउटा तनावग्रस्त होइन, एउटा अब कलाकार क्षेत्रमा हामी पनि एउटा कलाकार हौँ, अब एउटा कलाकारले रेस्पेक्ट हामी गर्छौँ होइन, उहाँलाई होइन, सबैले गर्नुपर्छ होइन, किनभने हामी पनि एक किसिमको होइन एउटा कलाकार। त्यसले गर्दाखेरि यो कुरालाई अझै पनि अब विवादित बनाउनुभन्दा पनि अब अहिले जुन सुनिरहेको छु मिडियाहरूमा होइन, अब पक्राउ जारी भन्ने कुराहरू मिडियामा आइरहेछ होइन, उहाँ भाग्नु भएको छ अरे, उहाँलाई पक्रेर जेल अरे हाल्ने अरे, त्यो कुराहरू भन्दा पनि अब एक आपसमा सम्झौता गरेर होइन, दुवैतर्फ प्रशासन र आस्थाजी मिलेर अब बसेर, किनभने उहाँ आस्था म्यामले अलरेडी माफी पनि मागिसक्नु भएको छ लाइभमा आएर। अब मैले जे बोलेँ उहाँले त कुनै किसिमको नराम्रो व्यवहार गर्नु भएको छैन नि त, एउटा बोली नै बोल्नुभयो होइन, त्यसको लागि उहाँलाई अब कारवाही नै गरेर जेलै हाल्नुपर्छ भन्ने चाहिँ जस्तो लाग्दैन मलाई। हेर्नुहोस् है, अब दुई शब्द त बोल्यो होला लाइभमा बोल्दा, अब रिसको आवेगमा होइन, मान्छेलाई रिस उठेपछि त्यही त हो होइन, हामी पनि त्यस्तो कुराहरू कहिलेकाहीँ बोल्छौँ होइन, रिस आएपछि अब भन्छ रिस भएको बेलामा केही पनि देखिँदैन होइन, त्यही भएको हो उहाँमाथि। त्यसले गर्दाखेरि उहाँ अब यो कुरालाई चाहिँ अब यहीँ आएर होइन, किनभने उहाँको पनि करियर छ, भोलि गएर उहाँलाई अब जेल थुनामा पर्नुभयो अरे होइन, कलाकार जेल थुनामा पर्नु भनेको हाम्रो लागि पनि नराम्रो कुरा हो, सरकारलाई पनि नराम्रो कुरा हो, सबैलाई प्रशासनलाई नराम्रो कुरा हो नि त, देशकै लागि नराम्रो कुरा हो नि त यो त। किनभने भोलि गएर उहाँ जेलमा पर्नुभयो भने एउटा उहाँको पनि एउटा साङ्गीतिक करियर छ, भोलि यो साङ्गीतिक करियरमा एउटा दाग लाग्न सक्छ होइन, होइन त।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ अब यो कुरालाई मिलेर सम्झौता गरेर दुई तर्फबाट मिलेर जाउँ।
अघि नै मिलेर जाउँ, सम्झौता गरौँ भन्ने एउटा आशय छ तपाईँको।
हजुर हो, एकदम सम्झौता गरेर आशै छ मलाई, किनभने उहाँको करियर पनि दुई पछि हुन्छ होइन।
गल्ती एकपक्षीय हुँदैन, दुई पक्षी छ।
उहाँले अलिकति गल्ती के गर्नुभयो, लाइभमा आएर गल्ती गर्नुभयो, त्यही गल्तीलाई अब गरिसक्नु भएको छ आस्था म्यामले होइन।
क्षमा याचना पनि गरिसक्नु भएको छ।
त्यसले गर्दाखेरि यो साधारण मानेर अब दुवैतर्फ मिलेर चाहिँ यो कुरा चाहिँ समाधान गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने यो विवाद जति हुन्छ त्यति यो कलाकार क्षेत्रमा अलिक दुवै क्षेत्रमा भनौँ न
हजुर, अझै कलाकारलाई बुझ्ने मनहरू अलिकति फाटेलान्।
फाटिलान् होइन, अरू पनि यो प्रशासनलाई बुझ्ने पनि फाटिलान् भन्ने हुन्छ नि त होइन। दुवैतर्फबाट चाहिँ समझदारी भएर यो कुरा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, बलबहादुर राजवंशीको यात्रा, हुँ यात्री भन्दै आउनु भएको छ होइन, ब्लाइन्ड अडिसनमा त्यही गीतबाट आउनु भएको थियो।
हजुर हजुर,
तपाईँ यात्री नै हो, यो यात्रा निरन्तर गर्नुहोला, यो यात्रामा एक दिन तपाईँ सफल हुनुहुन्छ होइन।
एकदम धन्यवाद अब तपाईँहरूको आशीर्वाद।
त धेरै धेरै बधाई तथा शुभकामना छ तपाईँलाई नयाँ गीतको लागि पनि, अब आउने गीतहरू डुएट गीतको लागि पनि तपाईँलाई शुभकामना छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि धन्यवाद, आज शुभकामना दिनुभयो मेरो साङ्गीतिक क्षेत्रको लागि, हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज हाम्रो कुन अनलाइन हो?
नेपाल विशेष, नेपाल विशेष।
नेपाल होइन, नेपाल विशेष। आज नेपाल विशेष अनलाइन युट्युब च्यानल आज हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ भने मेरो जुन एउटा भर्खरै एउटा कि त माया गर्छु होइन कि त गर्दिनँ भन्ने म्युजिक भिडियो मैले सार्वजनिक गरेको छु। कृपया यो म्युजिक भिडियोलाई होइन हेरेर होइन अब कमेन्ट अब के छ प्रतिक्रिया दिनुहोला। आगामी दिनमा म धेरै अझै राम्रा गीत सङ्गीतहरू लिएर आउनेछु बजारमा। यसै यही गीत सङ्गीतलाई नै मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, हौसला गरिदिनु होला।
त्यही भन्न चाहन्छु। धन्यवाद।